सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण रहनेछ। जय होस टेलिभिजन हेर्नुहोला, दायाँ बायाँ नजानुहोला, अलमा लेखेको बटन दाब्नुहोला अनि भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। श्रद्धालु भक्तजन, यस्तो अवस्थामा ठाउँको ठाउँ जनै फेर्नुहोस्। 9 अवस्थामा ठाउँको ठाउँ जनै फेर्नुहोस्, नत्र ठुलो भारी पाप लाग्छ। कार्यमा बाधा अवरोध, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, अझ भनौँ बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा पनि सफलता प्राप्त हुँदैन। हामी वैदिक सत्य सनातन धर्म मान्छौँ। धर्मप्रतिको आस्था, धर्मप्रतिको विश्वास, धर्मप्रतिको जुन हाम्रो प्रेम छ, जुन सत्य छ, त्यसप्रति हामीले चाहिँ नियम पालना गर्नुपर्छ। त्यसै लागि विषयवस्तुमा सुतक परेको 11 दिनपछि नुहाइधुवाइ गर्ने, मात्र जनै फेर्ने, जौतिल पानी गौत पानी अर्पण गरेर मन्दिरमा पस्ने। मन्दिरमा पनि दायाँ बायाँ गौत पानी छर्केर जौतिल पानी छर्केर भगवानको नाम हरे कृष्ण हरे राम ओम नमो भगवती वासुदेवाय यस्तो मूल मन्त्रलाई जप गर्दै ढोका खोलेर जौतिल पानी छर्केर नुहाइधुवाइ गरेर अनि त्यहाँबाट चाहिँ जनै फेरेर भित्र पस्नुहोला, बल्ल पूजापाठ गर्नुहोला। जुठो परेको 12 दिन भएर जुठो चोखिन्छ। गुरुदेवले मन्त्रेको गौत पानी छर्केर जनै छर्केर घरका चोटाकोटा जाँचकी गौत पानी छर्केर मात्रै भित्र जनै फेरेर पसेर अनि मात्रै नित्य पूजाको कर्म अघि बढाउनुहोला। मलामी गयौँ, मलामीबाट आयौँ भने यो दिन सकभर पूजा नगर्नुहोला। मलामी गएर आएको दिन पूजा नगर्ने, यो दिन न्युट्रल बस्दिने। साथी आफन्त भाइ साथी छिमेकीको पनि दाजुभाइको पर्व भने त जुठो लागि नै हाल्यो, तर छिमेकी भाइ साथी आफन्तजनको चिनजानको नातामा वल्लो घर पल्लो घरको पनि मलामी जानु पर्यो भने मलामी गएर आएको दिन हजुरले नुहाइधुवाइ गर्नुहोला, जनै तुरुन्तै जरुर फेर्नुहोला, भोलिपल्टबाट मात्रै हाम्रो पूजापाठमा जानुहोला। यदि त्यही दिन आफू जानुपर्ने छ, पूजा गर्नुपर्ने छ, चाहिँ श्रीमती मैनेरी हुनुहुन्छ अथवा अरू कोही हुनुहुन्न, त्यस्तो अवस्था छ भने भगवान्सँग माफी मागेर आफ्नो समस्या बताएर अनि जनै फेरेर गौत पानी अर्पण गरेर पस्नुहोला। अनि एक छाकीको दिन अनिवार्य जब नुहाइधुवाइ गरिन्छ जनै शुद्ध फेर्नुहोला र भोलिपल्ट श्राद्धको दिन पनि जनै फेर्नुहोला। किन अघिल्लो दिन फेरेको जनै भनेको भोलिपल्ट पनि फेर्नुको कारण के भन्दाखेरि हामी एक छाकीको दिन जनै फेर्छौँ, टोयलेट जान्छौँ होइन, बाथरुम जान्छौँ, यी सबै कुराहरू गरेका हुन्छौँ, दिसा पिसा गरेका हुन्छौँ। त्यसले गर्दा भोलिपल्ट श्राद्धको दिन सेतो पवित्र वस्त्र कपडा लगाउने, जनै जरुर फेर्ने। अर्को छ हाम्रो कुल पूजा आएको छ, कुल पूजाको दिन पनि जनै फेर्नुहोला। कुल पूजा छ घरमा र कुलको चाहिँ पूजा चलिरहेको छ भने त्यो कुल पूजामा अनिवार्य जनै फेर्नुहोला। घरमा सत्यनारायणको पूजा, होम हवन रुद्रीहरू सबै जम्मा भएर गर्दै हुनुहुन्छ भने यो बेला पनि अनिवार्य जनै फेर्नुहोला, जौतिल पानी र कुश पानी अर्पण गर्नुहोला। विदेशबाट आउनुभएको छ, काठमाडौँबाट घर जाँदै हुनुहुन्छ, बाटामा धेरैसँगको भेटघाट भयो, धेरैसँगको चाहिँ हुलमुल भएको छ भने घर घर पूजा गर्ने छ, पूजाप्रति बस्नुपर्ने छ, कुल कोठामा पस्नुपर्ने छ भने नुहाइधुवाइ गरेर तुरुन्तै जनै फेरेर पस्नुहोला। घरबाट तपाईँ टाढा जानुभयो, घरबाट निस्किनुभयो, टाढा जानुभयो भने पनि 2-4 दिन बस्नुभयो भने पनि आउँदाखेरि जनै अनिवार्य फेर्नुहोला। जनैको अवधि भनेको एकपल्ट लगाएपछि 4 महिनासम्म हुन्छ श्रद्धालु भक्तजन। तर हामी बाहिर जान्छौँ, महिनावारी भएका कति दिदीबहिनी हुनुहुन्छ, त्यो सम्भव छैन। बाहिर बजारमा जान्छौँ, खान्छौँ, चिया खान्छौँ, हरेक ठाउँमा जान्छौँ, त्यो पनि यति बार्न हुँदैन। किन? हामी जागिरमा छौँ, जागिरबाट घर जान पर्यो भने नुहाइधुवाइ गर्ने। सात समुद्र पारी विदेशमा छौँ, नेपाल आर्मी प्रहरी, सशस्त्र प्रहरी, निजामती अथवा सात समुद्र पारी पनि छौँ, तर हामी हरेक कुरामा काम गर्नुपर्छ। मासु छोइन्छ, माछा छोइन्छ, मदिरापान छोइन्छ, यी विविध कुरा होटेलमा बसिन्छ, होटेलमै जागिर गरिन्छ, केही फरक पर्दैन। आफ्नो श्रद्धा हो, जागिर गर्नुहोस्, विदेशको यात्रामा पनि जानुहोस्। तपाईँ कुल पूजामा आउँदै हुनुहुन्छ, नवदुर्गामा घरमा आउँदै हुनुहुन्छ, घरभित्र प्रवेश गर्नुभयो भने अब तपाईँका कुल र पितृपट्टिको आशीर्वाद हाम्रो शिरमा बर्सिन्छ, जसले गर्दा विदेशबाट जागिरबाट जुन ठाउँबाट तपाईँ आउँदै हुनुहुन्छ तुरुन्त जनै फेर्नुहोला अनि नुहाइधुवाइ गरेर घर पस्नुहोला। ल है भगवान्, म त विदेशबाट आएँ, अब हजुरप्रति मलाई समर्पित गर्ने, बाहिर चाहिँ म बार्न सक्दैन थिएँ, तर यहाँ आएपछि कुल पितृको म शरणमा परेँ, नियममा परेँ, हजुरको पाउमा परेँ, बास यति भन्नुहोला। भगवानको आशीर्वाद, भगवानप्रतिको चाहिँ श्रद्धा, शक्ति, भक्ति।
कृपा सधैँ रहनेछ। घरमा महिनावारी भएका दिदीबहिनी छोइयो भने पनि तुरुन्त केही आत्तिनु पर्दैन, छुँदैमा केही त्यस्तो महाभारत हुँदैन, तर जनै फेर्दैन होला। जनैमा त्यस्तो शक्ति हुन्छ, जनैमा त्यस्तो कृपा हुन्छ। जब छोइयो भने हजुरले तुरुन्तै आफू नुहाउने अथवा जौतिल पानी अर्पण गर्ने, नयाँ जनै धारण गर्दाखेरि दोष लाग्दैन। जनैको यति ठुलो महत्त्व छ र यो 11 ठाउँमा गल्ती गर्नुभयो भने ठाउँको ठाउँ जनै फेर्नुहोस्, पाप लाग्दैन। यही विषयवस्तुमा कुराकानी गरेँ। भिडियो महत्त्वपूर्ण छ। वैदिक सत्य सनातन धर्म, हामी ओमकार हिन्दू अवलम्बी हौँ र नित्य पूजा गर्दा सन्ध्याकालमा आरती गर्दा पनि रातो टिको निधारमा अनिवार्य हुनुपर्छ। यो हाम्रो धर्म, यो हाम्रो कर्तव्य, यो हाम्रो श्रद्धा, यो हाम्रो विश्वास। कुल र पितृको आशीर्वाद बर्सिरहोस्। सबैको घरमा शङ्ख घण्टा गुन्जियोस्, रातो टिको निधारमा होस्, अखण्ड बत्ती बलोस्। यो कामना बाह्रमष्ट कुलसँग अनि गुरु भगवती कालीसँग गर्दछु। क्यामेराम्यानमा भगवती आचार्य मनी बिदा हुन्छु। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैको जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।